मसँग सम्पर्कमा छैन, मलाई सोधेको पनि छैन। कसलाई सोधेर गयो? घरको गार्जेन म हो कि उसको दिदी बहिनीहरू हो?
अँ
गार्जेन त म हो नि।
कमाएर ल्याउँला तिरौँला भनेर पो गएको थिएँ त। म त त्यतिकै मोजमस्ती गर्नलाई घुम्नलाई त गएको थिइनँ। छोरालाई
8-9 दिनदेखि नै पहिलेदेखि नै घरमै नसुत्ने, घरमा सुतेको भए पो मैले देख्थेँ त, ए आज मेरो बुढी कता गएछ भनेर।
अँ अँ।
मेरो घरमै सुत्दै सुत्दैन, जहाँ सुते पनि तल्लो घरमा सुते
तपाईँ कहाँ कहाँ सुत्नुहुन्छ?
त्यो
पनि। उसको भाइलाई अहिले म कल गरेर सोध्न सक्छु कि म विदेशबाट आउने बित्तिकै उनीहरूको भाइ सँगसँगै म प्लेनबाट झर्ने बित्तिकै उनीहरूको भाइ अर्को भाइ छ, उनीहरूको पनि टिकट मैले नै काटेर हामी सँगसँगै घरमा आएको, कहीँ नअड्किकन हामी डाइरेक्ट म घरमा आएको।
उम्, उम्,
1.5 कट्ठा मेरो नाममा छ, घर र जग्गा छोराको नाममा छ, छोरीको नाममा 1 कट्ठा
अँ अँ।
तपाईँ कहिले
छ।
एक कट्ठा जग्गा छ होइन?
गएछ मलाई थाहै छैन।
यता सुन्नु है, यता सुन्नु न, सुन्नु न, सुन्नु न।
छोराछोरीको नाममा गरेको कहिले जस्तो मलाई थाहै छैन। बिना सल्लाहले हुँदो रहेछ त। उसको किडनीको दबाई खाँदैछु भनेर आएको छ नि मिडियामा, त्यो मलाई थाहा हुनु पऱ्यो नि त।
अँ अँ।
घर गाउँमा गएर सुनाएर मलाई किडनीको छ, मलाई यस्तो छ, मलाई कसैले नि हेरेन भनेर घर गाउँमा भनेर घर गाउँले हेर्ने कि मैले हेर्ने?
दर्शकवृन्द, हामीले केही समय अगाडि सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 17बाट टेकबहादुर राईले चाहिँ मेरो श्रीमती हरायो, फरार भइन्, सम्पर्कविहीन भइन् भनेर चाहिँ हामीलाई फोन गरेर बोलाउनु भएको थियो। र आज उहाँको श्रीमती फरार भनिएको श्रीमती चाहिँ इन्डियाबाट भर्खरै मात्रै उहाँ आइपुगेर पनि हिजो हामीसँग भेट भएको थियो र उक्त भिडियो पनि हामीले सार्वजनिक गरिसकेका छौँ। र श्रीमान श्रीमतीको दुवैजनाको कुराहरू राख्दाखेरि श्रीमतीको कुरा सुन्दा श्रीमानको गल्ती जस्तो जस्तो देखिने, श्रीमानको कुरा सुन्दा श्रीमतीको गल्ती जस्तो जस्तो देखिने। न श्रीमानले कान्छी ल्याएको हुन्, न श्रीमती अरूसँग गएको हो, केही भएको होइन। तर पनि उहाँहरूको अहिलेसम्मको जिन्दगी, उहाँहरूको चाहिँ परिवार राम्रैसँग चलिआइरहेको थियो। तर बिचमा चाहिँ उहाँहरूको खटपट भएर चाहिँ श्रीमान एकातिर, श्रीमती एकातिर भइरहेको अवस्था थियो। र यो चाहिँ के कारणले हुन पुग्यो त भन्ने विषयमा आज म दुवैजनालाई लिएर उपस्थित भएको छु। सबैभन्दा सुरुमा म श्रीमानसँगै जोडिन चाहेँ। नमस्कार छ तपाईँलाई।
नमस्कार।
तपाईँले श्रीमती फरार भयो, हरायो भनेर चाहिँ हामीलाई बोलाउनु भएको थियो होइन?
हजुर हजुर
अब श्रीमती त म हराएको थिइनँ, म सम्पर्कमै थिएँ। मेरो छोरालाई लिएर जाँदै गर्दाखेरि लिएर गए पनि मेरो छोराको जिन्दगी, मेरो छोराको चाहिँ अब पढाइ चाहिँ नबिग्रियोस् भन्दा भन्दै पनि अब उहाँहरूले लिएर जानुभयो भन्ने खालको कुराहरू गर्नुभएको थियो।
हजुर
सम्पर्कमा त हुनुहुँदो रहेछ, तर तपाईँले चाहिँ किन अनि श्रीमती चाहिँ फरार भइन् भनेर प्रहरीमा हुलिया निवेदन अनि मिडियाकर्मीलाई चाहिँ बोलाएर यसरी चाहिँ समाचार सार्वजनिक गर्नुभयो त?
हजुरहरूलाई म प्रश्नको एन्सर दिन चाहन्छु है।
हजुर।
मैले मिडिया बोलाउनुको कारण के भने मैले पहिल्यै प्रशासनमा मैले एउटा हुलिया दिएको थिएँ।
अँ अँ अँ
हेर्नुहोस् है, हुलिया दिइसकेपछि अनि मसँग सम्पर्कमा छैन, मलाई सोधेको पनि छैन। कसलाई सोधेर गयो? घरको गार्जेन म हो कि उसको दिदी बहिनीहरू हो?
अँ
गार्जेन त म हो नि।
अँ
लाटा भए पनि गैँडा भए पनि म हो नि त घरको गार्जेन त।
अँ अँ।
मलाई सोध्नुपर्छ पर्दैन। यो मेरो पुलिसको हुलिया हो, हेर्नुहोस्, हुलिया निवेदन दिएको।
तपाईँले होलिया निवेदन दिनुभएको थियो। अँ
दिइसकेपछि अनि म मेरो छोरा त बिरामी भएको छ, उसले त जाँच नगरिकन त्यो दबाई मात्रै दिएर हुँदैन।
अँ। हजुर हजुर।
हेर्नुहोस् है,
मिति 2069 साल 4/6 गते चाहिँ
6 गते सुन्नुहोस् है। अनि म के भन्छु भने मेरो छोरालाई चेक नगरिकन तपाईँको त्यो दबाई मात्रै ल्याएर हुँदैन, किनकि छोरा त मसँग सुत्छ नि, मलाई थाहा छ।
यो होलिया निवेदन रहेछ। अँ अँ अँ
राति पल्टिन्छ, यताउति पल्टिन्छ। अनि मेरो छोराको लागि खर्च पानी मसँग थिएन। खर्च पानी नहुँदाखेरि मेरो छोरालाई आमाहरू आइसकेपछि, आमा र दिदी आउँदाखेरि कति खुसी भयो। आमाले छोडी जाँदाखेरि कति कस्तो थियो त्यो अवस्थामा, अनि उसको फुपू र बज्यू आइसकेपछि कति खुसी भयो, उमङ्ग भयो, किनकि उसलाई हर्ष भयो।
अब
अनि उसलाई चाहिँ अब बिरामी थियो, अनि ऊ पनि बज्यूहरूसँग जान्छु भन। मैले के भने लु लिएर जाऊ, मसँग खर्च छैन, के कसो दुख बिमार परेछ हेर्नुपर्छ है, त्यो दबाई मात्रै दिएर हुँदैन भनेर मैले पठाइसकेपछि
तपाईँको श्रीमती इन्डिया जाँदाखेरि तपाईँलाई सोध्नु भयो कि भएन?
सोधेको छैन। त्यही त म आउँदैछु, म बाटोमा आउँदैछु।
सोधेको छैन है? ठिकै छ, पख्नु पख्नु। म यो कुरामा तपाईँको श्रीमतीलाई जोडिन चाहेँ। तपाईँ इन्डिया अब कमाउनको लागि, काम गर्नको लागि गएँ भन्नुभयो होइन? त्यहाँको 4-5 जनाको साथीहरूसँग बोलेको भिडियो पनि हामीले पायौँ होइन?
हजुर।
अनि श्रीमानलाई त एकचोटि खबर गर्नु पर्थ्यो नि त, अब म यस्तो ठाउँमा चाहिँ कमाउन जाँदैछु आफ्नै परिवारको लागि भनेर सोध्नु त पर्थ्यो।
अब सोध्नु काम गर्नु जाँदा पनि जान नदिने, अब कतै जाउँ भने जान नदिने, घरमा पनि झगडा, त्यही झैँ झगडा गर्ने। मेरो 2.5-3 लाखको सामानहरू तोडफोड भएको छ।
अब कतै जान्छु भन्दा त्यहीँ नजिकैको चाइनिज क्याम्पमा जाँदा पनि नदिने, कहीँ जानै नदिने। अब घरमा अब छोराको इन्सुरेन्स यो असोजमा तिर्नुपर्छ वर्षको 22,000, बाख्राहरू बेचेर तिर्थेँ, बाख्राहरू बेचेर खाइदिइसक्नुभयो, अब छैन। अन्तिम अवस्था भएपछि अब यो असोजमा अब मैले छोरीको कोचिङको उसको के अरे कम्प्युटर क्लासको 3500 अनि त्यो 22,000 अब अहिले ठिक पार्नुपर्छ, मैले कहाँबाट ल्याउनु, मैले कमाएर ल्याउँला तिरौँला भनेर पो गएको थिएँ त। म त त्यतिकै मोजमस्ती गर्नलाई घुम्नलाई त गएको थिइनँ। छोरालाई त्यही पनि कपाल काटिदिएँ, नङ काटिदिएँ, औषधि ल्याएँ।
तर जे जस्तो भए पनि तपाईँको श्रीमान हो, सल्लाह त गर्नुपर्थ्यो।
हजुर
अब इन्डिया जाँदै हुनुहुन्छ, अब विदेश हो क्या त्यो भनेको त, नेपाल होइन नि त, होइन?
हजुर
अब भरे के होला कसो होला, यदि तपाईँ हराउनु भयो, तपाईँको ज्यान तलमाथि भयो भने त तपाईँकै माइतीहरूले त अब उहाँ ज्वाइँलाई त कि सास चाहियो कि लास चाहियो भनेर त खोज्छन्, अप्ठ्यारो त तपाईँको श्रीमानलाई पर्थ्यो।
मलाई अप्ठ्यारो केस मलाई पर्छ।
त्यो त सोच्नु पर्थ्यो नि त दिदी तपाईँले त्यतिखेर।
होइन, अब भनेर जाऊँ भने जान नदिने होइन, अब त्यहीँ काम गरौँ भने पनि नहुने। घरमा पनि अब म सुती यतापट्टिको कोठामा सुत्यो भने पनि
उहाँ कहाँ कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ इन्डिया जाने बेलामा?
तास खेलिराख्नु भएको थियो 2 बजीसम्म, त्यसपछि आएर सुतेपछि चाहिँ अनि म 5 बजे बिहान चाहिँ गाडी चढेर गएको।
तपाईँ चाहिँ कति बजी उठ्नुभयो बिहान?
म कति बजे उठेँ भने 6:30 बजे उठेर छोरा 7 बजे स्कुल जान्छ। हेर्नुहोस्, छोरालाई बिस्कुट चाउचाउ 20 रुपियाँ पैसा गोजीमा लगाएर उसलाई पठाएर म ड्युटी गएँ। ड्युटीबाट आउँदाखेरि यो थिएन। यो हराइसकेपछि हजुर हजुर म मजदुरी हजुर ड्युटी गरेर आउँदाखेरि म 12 बजे खाना खान आउँछु।
ड्युटी के काम? ड्युटी जानुभएको थियो? अनि कतिखेर आइपुग्नु भएको थियो?
हेर्नुहोस्, दिउँसो 12 बजे आउँदाखेरि मैले उसको चलपल मैले देखिनँ।
दिउँसो? अनि तपाईँले बिहान 6 बजी उठ्दाखेरि उहाँ त 5 बजी गएको भन्ने कुरा गर्नुभयो, बिहान 6 बजी उठ्दा चाहिँ देख्नु भएन तपाईँको श्रीमतीलाई?
त्यो त सर के भने 8-9 दिनदेखि नै पहिलेदेखि नै घरमै नसुत्ने, घरमा सुतेको भए पो मैले देख्थेँ त, ए आज मेरो बुढी कता गएछ भन्ने। मेरो घरमै सुत्दै सुत्दैन, जहाँ सुते पनि तल्लो घरमा सुते
तपाईँ कहाँ कहाँ सुत्नुहुन्छ?
त्यो चाहिँ झुटो कुरा हो।
पनि
म घरमै सुत्थेँ यतापट्टिको कोठामा होइन। अब त्योभन्दा पहिला चाहिँ झगडा त्यो जुन मिटिङ भयो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हाम्रो ढोकामा मेरो तिनटै कोठामा ताला लगाइदिने, आफू चुकुल लगाएर सुत्ने। अनि अब कति मान्छे राख्नु, कति मिटिङ राख्नु, अब मैले नै ताला फुटाएर जाउँ भने पनि अब कतिले भन्नुहुन्छ ताला फुटाएर बसेर सुत न भन्नुहुन्छ, अब उसले पनि फुटाउने मैले पनि फुटाउने के भनेर दिदीकोमा जाने सुत्ने, कहिले भाइकोमा गएर सुत्थेँ। ताला बन्द गरिदिने सबै तिनटै कोठा, अनि आफू चाहिँ चुकुल लगाएर छोरालाई भित्र राखेर सुत्ने, हामीले पकाएको खाना पनि खान नदिने, चाउचाउ नै चाउचाउ खुवाएर छोरालाई भुँडी बटारेर दुखेछ। अनि बिरामी भएछ एक दिन भित्र चुकुल मैले औषधि लिएर आएँ, छोरालाई भित्र चुकुल लगाएर आफूसँग राखेँ। अनि मैले भने छोरालाई कि धामीमा लानु कि डक्टरमा लानु, यसरी कि मलाई मैले ल्याएको दबाई खानु दिनु भनेर भन्दाखेरि अनि मैले झ्यालबाट यसरी ढकढकाउँदा पनि झ्यालबाट यसरी ढोका खेर हेर्दा पनि पर्दा लगायो, झ्यालभित्र पर्दा लगाएर।
दबाई ल्याएको थिएन।
अनि मैले भने कि नानीलाई आफूले धामीमा लानु, डक्टरमा लानु कि मैले ल्याएको दबाई खानु दिनु भनेर कराएपछि त्यसपछि बोकेर अनि धामीकोमा गयो। मैले ल्याएको औषधि नै खानु नदिने मैले।
ठिकै छ, मैले कुरा बुझेँ।
हजुर
तपाईँ अब श्रीमानसँग झगडा भयो, सँगै सुत्नु भएन, कहिले कसकोमा कहिले कसकोमा, कहिले आफ्नै घरको अर्को कोठामा जानुभयो होइन, तपाईँको श्रीमानले पनि वास्ता गर्नु भएन होइन, तपाईँले पनि वास्ता गर्नु भएन।
हजुर चुकुल अगाडि नै चुकुल लगाएर सुत्ने, अगाडि पसेपछि हतार चुकुल लगाइहाल्ने भित्रबाट, बाबुलाई पनि भित्र लाने, मलाई भेट्नै नदिने।
अब एकछिन तपाईँ एकछिन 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 पक्नु पक्नु, तपाईँ कति वर्ष विदेश बस्नुभयो अरे?
म 10 वर्ष बसेँ
10 वर्ष। कुन देश बस्नुभएको?
साउदी अरब।
साउदी अरब बस्नुभयो नि है।
हजुर
जे जस्तो भयो नि अलिअलि कमाउनु भयो, त्यो कमाएको अनुसार तपाईँको श्रीमतीले बचाउ गरेको छ कि सबै उडाइदियो कि कस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यो चाहिँ अब खण्डन गर्दाखेरि मैले चाहिँ देखेको के भने बचाइदिएको थियो त घर जग्गा जोडिदियो हेर्नुहोस् है। तर म छुट्टीबाट आउँदाखेरि विदेश जानु लागि फेरि आउँदाखेरि पनि मेरै टिकटले आउनुपर्ने हो, यो कुरा उसलाई पनि थाहा छ। फर्केर जाँदाखेरि पनि आफ्नै टिकटले जानुपर्ने हो। फर्केर जाने बेलामा 3 पल्ट यसले मलाई प्लेन टिकटको पैसा दिएन। त्यसैमा अलिकति डिस्कस हुन्थ्यो।
यो कुरा झुटो हो। मैले एक वर्षमा आउँछु भन्नु, वर्ष कहिले सालमा आउनुहुन्थ्यो, कहिले 2 सालमा छुट्टीमा आउनुहुन्थ्यो। ओपन डाउनको छुट्टी छ बुढी भनेर भनेको बेला मैले दिन्थेन, आफैले भन्नुहुन्थ्यो ओपन डाउनको टिकट छ मलाई भन्दा मैले खर्च मात्रै दिएर पठाउँथेँ, नभए कुन साल मैले कुन बेला दिएको छैन, मैले दिएरै पठाएको छ।
ठिक छ, अब यता सुन्नुहोस् है।
म कहिले कहिले छुट्टी आएको यहाँ पनि हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्।
यो रहेछ होइन, ए साउदीमा बस्नुभएको छ है, नेपालको।
हजुर, कहिले कहिले छुट्टी आएको यहाँ हेर्नुहोस्। कतिपल्ट म आएको छु, 3 पल्ट मलाई टिकटको पैसै दिएन। त्यो टिकटको पैसा म कोसँग लिएँ? दिदीसँग लिएर गएको।
त्यो झुटो नबोल्नु, सत्य बोल्नु।
अब यता सुन्नु है, सुन्नु न, पख्नु न।
सत्य कुरा बोल्छु म।
अब तपाईँले कमाएको पैसा तपाईँको श्रीमतीले खाएर उडाइदिएको भए अहिलेसम्म तपाईँको जिरो हुन्थ्यो होइन।
हजुर
अब यसो सम्झिँदाखेरि तपाईँको श्रीमतीले पनि त्यस्तो त गरेको जस्तो लागेन, किनभने जग्गा रहेछ, घर रहेछ होइन, त्यो सबै तपाईँले त कमाउनु भयो होला होइन,
हजुर, मैले मात्रै गरेर होइन, उसले पनि गरेको। म पहिले उसलाई पनि भन्थेँ मैले कमाएँ तिमीले जमाएर भयो।
गरेको हो नि।
तर अहिलेको हिजोको उसको अन्तर्वार्ता मैले के देखेँ भने ब्याङ्कमा रहेको जनवरी 6 मा आएको म, हेर्नुहोस् है, उसले भनेको छ एक साल भयो आइपुगेको भनेछ, जनवरी 6 मा म आइपुगेको भने अहिले कुन अहिले जुन जुलाई होइन, एक वर्ष पुग्यो पुगेन भने पुगेको छैन, 7 महिना अहिले 5 महिना डल्लै बाँकी नै छ नि त, कहाँ एक साल पुग्यो भनेपछि मैले उसले के भन्यो भने 60,000 मात्रै लिएको थियो, 40,000 ब्याङ्कमा राखेँ भन नि, यो पनि गलत हो।
पुग्न आँट्यो, 7 महिना भयो।
किनभने मैले लिएको 87,000 रुपियाँ हो, बुझ्नु भएन। उसले भन पैसा ल्याएर कसलाई दियो कसो गर, उसको भाइलाई अहिले म कल गरेर म सोध्न सक्छु कि म विदेशबाट आउने बित्तिकै उनीहरूको भाइ सँगसँगै म प्लेनबाट झर्ने बित्तिकै उनीहरूको भाइ अर्को भाइ छ, उनीहरूको पनि टिकट मैले नै काटेर हामी सँगसँगै घरमा आएको, कहीँ नअड्किकन हामी डाइरेक्ट म घरमा आएको, बुझ्नु भएन।
तपाईँले त नि विदेशबाट आउँदा त 14 लाख लिएर आउँदैछु भन्नुभयो अरे नि त।
उसको कुराले त मेरो दिमागै आउट भएर चाहिँ त्यसो त।
तपाईँले 14 लाख लिएर आउँदैछु भन्नुभयो
तपाईँले भन्नुभएको होइन,
14 लाख लिएर
अरे।
मेरो भाइलाई पनि सोध्नु, बहिनीलाई, गाउँको मान्छेलाई सोध्नु, सबैलाई फिनिसमा आउँदैछु 14 लाख लिएर आएको छु।
आएको पैसा त
अनि तपाईँले रमेशलाई पनि भनेको हो कि होइन, मैले 17 लाख रुपियाँ ल्याएको थिएँ, तेरो फुपू त गन्दा गन्दा बिहोस भएर ढलेछ, फेरि उठेर बिहान गर्नु भनेर भन्नुभएको तपाईँले।
तर यता सुन्नु है, यो फेरि यता सुन्नु है, यो कुरा चाहिँ हिजो पनि तपाईँले भन्नुभयो अरेको कुरामा गर्नुभएको थियो होइन, तर तर
हजुर हजुर होइन, तर म 14 लाख चाहिँ म लिएर आउँछु बुढी भन्नुभएको थियो, मैले अलिक गफ पनि लाउनुहुन्छ होइन।
यता सुन्नु न, यता सुन्नु, वास्तविकता भनेको नि उहाँले ल्याउनु भयो या ल्याउनु भएन त्यो हो के कुरो?
अनि किन ल्याउनु भएन त सोध्नु, त्यही म सोध्नु।
एकछिन तपाईँले ल्याउनु भएको हो 14 लाख रुपियाँ?
मैले लिएको होइन, यो अरेको भएर म कुद्दिनँ पनि, आफ्नो आँखाले नदेखिकन म कुनैकोमा विश्वास गर्दिनँ।
तपाईँले भन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु न, तपाईँले चाहिँ श्रीमतीलाई चाहिँ 14 लाख लिएर आउँदैछु भन्नुभएछ नि त।
चाहिँ 14 लाख लिएर आएको भए पनि यही ब्याग हो, सुन्नुहोस् है, उसको भाइहरू सँगसँगै आएको म, कहीँ म अड्केको छैन।
भोलि
होइन, तपाईँले चाहिँ मानव पैसा त ल्याउनु भएन, तर श्रीमतीले त्यसो भनेपछि त आश गर्छन् नि त, हो किन भन्नु त?
हजुर यस्तो सुन्नुहोस् है, कुनै पनि कम्पनीमा आउँदाखेरि एकैचोटि मुष्ट दिँदैन, कुनैले एउटा टिकट पनि दिँदैन। विदेश जानु त्यति सजिलो छैन, परिश्रम गर्नु त्यति सजिलो छैन, अर्काको गाली खानुपर्छ, अरूको कुनै ठाउँमा त लात्ती पनि खानुपर्छ। सुन्नुहोस् है, हामी त धेरै मिहिनेत गरेर बसेर आएको मान्छे हो। मैले जति ल्याएँ त मैले ल्याएर दिएको थिएँ। 87,000 ल्याउँदाखेरि एउटा दराज लिएको, हेर्नुहोस् 10,000 मैले, मेरो कुरा सुन्नुहोस्, 10,000 मैले दराज लिएको, दराज ल्याइसकेपछि 15,000 रुपियाँ दुख बिमार हुन्छ भनेर घरमा राखौँ भनेर मैले घरमा राख्दाखेरि उसको ब्याङ्कमा, अहिले उसको ब्याङ्कमा गएर बुझ्दा नै हुन्छ, 60,000 मैले राखिदिएको।
अब यता सुन्नु न, यता
उसले के भनेछ यहाँ 40,000 राखिदिएको छ भनेछ, बुझ्नु भएन?
40,000 राखेको, मैले चाइनिज क्याम्पमा काम गरेको 20,000 लगेर 60,000 बनाएको थिएँ। भान्जीको गुन्यु चोला भयो, भान्जीको गुन्यु चोलामा आउँदा 30,000 निकालेर आफूले किन्यो, भान्जीलाई अब यसो के दिन पऱ्यो होइन, त्यति लिएर आएको। अनि त्यो पैसा अरू पैसा त्यति भएको, अब कति चाइनिज क्याम्प पनि छुट्टी, काम गर्न नदिने, खानु पऱ्यो, यत्रो महिना बस्नु पऱ्यो।
तपाईँको अहिले जग्गा चाहिँ कति छ टोटल?
हजुर टोटल मेरो 3.5 कट्ठा।
3.5 कट्ठा, घर पनि छ?
हजुर घर पनि छ, जग्गा पनि छ, अनि 1.5 कट्ठा मेरो नाममा छ, घर र जग्गा छोराको नाममा छ, छोरीको नाममा 1 कट्ठा छ।
थाहा कहिले गरेछ मलाई थाहै छैन, छोराछोरीको नाममा गरेको कहिले रहेछ मलाई थाहै छैन, बिना सल्लाहले हुँदो रहेछ त।
1 कट्ठा जग्गा छ होइन? यता सुन्नु है, यता सुन्नु न, सुन्नु न, सुन्नु न, हो यो गल्ती चाहिँ तपाईँले पनि गर्नुभयो क्या। तपाईँले छोरा छोरीलाई अंशबन्ड होइन, अहिले सानै छ, अहिले दिनुभयो राम्रै गर्नुभयो, पछि हुर्केपछि ठुलो भएपछि पनि दिनैपर्छ छोराछोरीलाई, हेर्नुहोस् है होइन।
तर सरसल्लाह हुनु पर्यो।
अब तपाईँले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ एकचोटि भन्नु पर्थ्यो होइन, जे जस्तो भए पनि तपाईँको श्रीमान हो नि त, छोरीलाई यति छुट्याएको छु, छोरालाई यति छुट्याएको छु होइन, अब एक कति 1.5 कट्ठा छ, यो चाहिँ अब अहिले पछि बुढाबुढीको नाममा गरौँला, अहिले मेरै नाममा छ, पछि बुढाबुढीको नाममा गरौँला भनेर सल्लाह गरेको भए त सकिजान्थ्यो त होइन।
हजुर होइन, उसले यस्तै त्यसरी म गर्दिनँ पनि थिएँ, मैले पहिला पनि दिन्छु, दिनै झैँ झगडा गर्ने। मैले मिटिङ बस्दा पनि भनेको, तपाईँलाई घर चाहियो भने घर दिन्छु, तर मलाई टर्चर नगर्नु, शान्त तरिकाले बस्नु दिनु, बरु म ग्वालीमै बारेर बसौँला, तपाईँलाई म घर चाहियो कि के चाहियो तपाईँलाई मैले भनेँ कि भनिनँ भन्नु त। मिटिङ बस्दाखेरि तपाईँलाई मैले सोधेँ कि सोधिनँ, के लिनुहुन्छ भनेर?
तिमीले सोध्यौ, सुन, तिमीले सोध्यौ मिटिङ 4जना मान्छे बसेको बेलामा तिमीले
अनि यता सुन्नु, यता सुन्नु,
हजुर
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्,
डिभोर्सै चाहिँ गर्नुपर्ने चाहिँ किन
डिभोर्स चाहिँ मलाई मागेको चाहिँ उसले चाहिँ किन?
तपाईँले माग्नुभएको?
म विदेश
मैले मागेको छैन, ऊ भोटको अगाडिपट्टि
ल त
थिएँ, एकछिन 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 एकछिन
उहाँले मागेको, उसले मागेको।
अँ
अनि अस्ति भर्खर फोन गर्दा पनि
एकछिन, म यो डिभोर्सको म कुरा निकालेँ है, एकछिन तिमी नबोल।
अँ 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 अँ
उसले डिभोर्स मलाई बारम्बार मागेको थियो।
अँ
म विदेश बसेर आउँदाखेरि उसले पासपोर्ट बनाएको कारण के हो?
अँ
अगाडि बनाएर थियो, म विदेशबाट 2-4 रुपियाँ भने कमाएर थिएँ, कतिपल्ट आएको छु त्यसमा हेर्नुहोस्, तिन अझै कति 5-4 पल्ट आउँदाखेरि उसले पासपोर्ट बनाएर रेडी गरेछ। उसको पासपोर्ट माग्नुहोस् अहिले कहिले कुन चाहिँ मितिमा बनाएको, एकछिन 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 एकछिन।
पासपोर्ट होइन, मैले 2000 कति 16मा बनाएको पासपोर्ट हो, अहिले होइन त्यो पासपोर्ट बनाएको। हामीले घर बनाउँदा मेरो छोरा पेटमा आएपछि त्यसपछि म नगएको, सासू पनि हुनुहुन्थ्यो, सासूलाई यहाँ धरान आएर 1000 रुपियाँ दिएर म पासपोर्ट बनाउनु गएको भनेर पासपोर्ट बनाएर निकालेर अहिले कति 6-7 वर्ष भयो।
अनि त्यो पासपोर्ट चाहिँ बनाउनुको उद्देश्य चाहिँ विदेश जानुलाई, अनि पासपोर्ट बनाउने विदेश जाने भनेर सल्लाह चाहिँ श्रीमानसँग गर्नुभयो कि भएन?
हजुर, बाहिरतिर जाने। त्योभन्दा पहिला पनि बनाएको थियो मैले, उहाँसँग त्यही झगडा परेको थियो हाम्रो, अनि बनाएँ तर म गएन।
हो, तपाईँहरूको नि यता सुन्नु है, मैले तपाईँहरूको सरस्वती देखेको नि, तपाईँले जे जे गर्नुभयो नि आफ्नो खुसीले गर्नुभयो क्या, बुझ्नुभयो नि?
हजुर
श्रीमानको अब हेर्नु, पासपोर्ट विदेश जानु आँट्नुभयो, के अरे पासपोर्ट बनाउनु भयो, श्रीमानलाई थाहा छैन। छोरीको नाममा जग्गा नामसारी गर्नुभयो, छोराको नाममा गरिदिनु भयो, होइन राम्रै कुरा हो, तर एटलिस्ट तपाईँको जे जस्तो पनि होचै भए पनि, दुब्लै भए पनि, पातलै भए पनि होइन, जे भए पनि तपाईँको श्रीमान हो नि त। अब तपाईँ आफै, म तपाईँलाई सोधेँ, यही काम तपाईँको श्रीमानले तपाईँलाई नसोधी गरेको भए तपाईँलाई कस्तो लाग्छ?
हजुर।
ल भन्नुहोस् त।
होइन, नसोध्नुको कारण पनि हो नि त, झगडा गर्ने, अब अंश चाहियो, फाँट चाहियो।
होइन, यता सुन्नु, यता सुन्नु, झगडै गरे पनि, झगडै भए पनि मेरो चाहिँ के अरे जे जस्तो भए पनि श्रीमान हो होइन, त्यो झगडै गरेको बेला भनिदिने नि, मैले पासपोर्ट बनाएको छु है, मैले चाहिँ यसरी यो चाहिँ छोराछोरीको नाममा यो लगाइदिएको छु, त्यो लगाइदिएको छु, त्यतिखेर भनिदिएको भए पनि त सकिजान्थ्यो नि त होइन।
हजुर हजुर
तपाईँले नराम्रो काम गरेको त होइन, मैले तपाईँलाई नराम्रो काम गरेको पनि भन्दिनँ, एटलिस्ट सल्लाह चाहिँ हुनुपर्थ्यो कि तपाईँहरूको चाहिँ अहिले अन्तिममा आएर फुटेर डिभोर्सै दिन्छु, डिभोर्सै यता पनि डिभोर्स चाहिने, तपाईँ पनि डिभोर्स माग्ने पर्ने खालको चाहिँ त्यो वातावरण चाहिँ कसरी भयो भन्दाखेरि त्यही हो, तपाईँहरूको घर सल्लाह नै नभएको।
हजुर हजुर।
हजुर, यही कुरामा अब मलाई चाहिँ डिभोर्स मागेको थियो, दुईपल्ट मिटिङ बस्दा नि डिभोर्स मागेको छ।
म त यही देखेँ मैले त।
हेर्नुहोस् है, मैले मागेन, उसले मागेको। मागिसकेपछि मैले बुले दाई भन्ने हुनुहुन्छ, उहाँलाई मैले सोधेँ, ए दाजु सरिताले मलाई डिभोर्स माग्दा एकैछिन
एकछिन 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 ल एकछिन है, तपाईँले डिभोर्स किन माग्नुभयो त?
मैले मागेको छैन, झगडा गर्ने तोडफोड गर्ने मैले मिटिङ राख्थेँ।
हो, उहाँले चाहिँ झगडा किन गर्नुभयो त?
हजुर रक्सी खाने आउने त्यही हो झगडा, यहाँ धरानमा हुँदा पनि त्यही हो।
एकछिन, अब तपाईँले झगडा चाहिँ किन गर्नुभयो त?
मैले झगडा नगरेको होइन, गरेको हो, सिधा कुरा भन्छु। कसरी गरेँ भने बुढा र बुढीसँगै काममा गएको छौँ, समयमा घरमा नआइदिने, घरमा बासै नबसिदिने, एक दिन होइन दुई दिन होइन, सधैँभरि बारम्बार मैले सम्झाउँदाखेरि पनि 5 दिनको बादमा बुले दाईलाई भनेपछि बुले दाईको बुढीले सोद्धाखेरि तल्लो घर अनिता नानाकोमा आएर बसेको छ भनेर। तर त्यति बेला पनि मलाई सोध्नु पर्थ्यो नि त, तल्लो घरमा सुतेको छु है, माथिल्लो घरमा सुतेको छु।
हो, अब कुरो यहीँ टुङ्ग्यो क्या फेरि अन्तिममा नि। यता सुन्नु है, तपाईँको श्रीमानले तपाईँसँग झगडा गर्नुको कारण पनि तपाईँको सल्लाह भएन क्या उहाँसँग। हेर्नुहोस् है, तपाईँले नि अहिलेसम्म जति पनि कुराहरू गर्नुभयो नि, तपाईँको व्यवहार हेर्दा, तपाईँको दुःख हेर्दा,
होइन
बिना सल्लाहको कामै होइन।
छोरालाई इन्सुरेन्स, छोरीलाई इन्सुरेन्स होइन, जीवन बिमादेखि लिएर सबै कुराहरू गरिदिनु भयो होइन, अंश भन्दा छोरीलाई नि चाहिन्छ, छोरालाई नि चाहिन्छ, अहिले बेलैमा पन्साउनु भयो, धेरै राम्रो कुरा हो। मान्छेको यही यति पन्साउनुको लागि कति चाहिँ दाजुभाइ काटाकाट पनि भएछ होइन, तर यो कुरा तपाईँले गर्नुभयो राम्रो हो होइन, तर उहाँसँग सल्लाह भइदिएको भए यो त ठुलो कुरा, अझै सानो सानो श्रीमान श्रीमतीको झन् सानो सानो कुरा हुन्छ, खानासँगै नखाँदा त झगडा हुन्छ श्रीमान श्रीमतीको। श्रीमतीले चाहिँ पर्खेन है खाना खाँदाखेरि भने श्रीमान रिसाउँछ, अनि श्रीमानले पनि अब खाना खानु चाहिँ पर्खेन, श्रीमानले अगाडि खायो, श्रीमतीले भरे आएर एक्लै खानु पऱ्यो भने श्रीमती रिसाउँछ, हो कि भन्नुहोस् त। अब यो कुरामा चाहिँ तपाईँले त्यतिखेर श्रीमानसँग चाहिँ एटलिस्ट सोधेको भए, अब ढिलो आए पनि म यो ठाउँमा छु, ढिलो आउँदैछु होइन, यसरी आउँदैछु, नभए रात पर्ने भयो मलाई लिन आउनु, यसरी सल्लाह भएको भए तपाईँको श्रीमानले सायद झगडा गर्दैन थियो होला।
होइन, झगडा चाहिँ गर्ने नै पहिलेदेखि नै हो, यहाँदेखि अहिले होइन,
मेरो रक्सी खानुको कारण पनि त्यही हो।
होइन, यता उहाँले
यहाँ धरान हुँदादेखि नै यसरी नै झगडा गर्ने यस्तै नै हो। त्यही कारणले पनि मैले छोराछोरीको नाममा हालिदिएको। अब म पनि एकतिर किडनीको रोगी छु होइन, अब म कतिखेर म के हुन्छ
हालिदिएको त मलाई सोध्नु पर्छ नि, मलाई सोध्नु पर्छ।
सोध्नु पर्थ्यो, उहाँले केही भन्नुहुन्छ क्या, मलाई सोध्नु पर्थ्यो।
अब उसको सर एउटा तपाईँलाई मैले बिचमा काटेँ, उसको किडनीको दबाई खाँदैछु भनेर आएको छ नि मिडियामा, त्यो मलाई थाहा हुनु पऱ्यो नि त। घर गाउँमा गएर सुनाएर मलाई किडनीको छ, मलाई यस्तो छ, मलाई कसैले नि हेरेन भनेर घर गाउँमा भनेर घर गाउँले हेर्ने कि मैले हेर्ने, मसँग सल्लाह गर्ने कि गाउँमा सल्लाह गर्ने?
हो, यो सही कुरो हो नि त, तपाईँले भन्नु
यो पनि
भनेपछि
पर्थेन।
मैले मिडियामा आएर मात्रै थाहा मैले
पनि सुन्नु पर्यो नि त, वास्ता गर्नु पर्यो नि त।
लु अब यता सुन्नु है एकछिन, अब यहाँ तपाईँको यहाँ दाजुभाइ दिदीबहिनी सबैजना छन् हुनुहुन्छ होइन, हामी उहाँसँग पनि सोध्छौँ, तर नि तपाईँहरूको मेन झगडा हुनुको कारण नै के देखियो भने नि, तपाईँको दुईजनाको केमिस्ट्री मिलेन क्या, तपाईँहरू दुईजनाको व्यवहारै मिलेन क्या।
मिडियामा मात्रै हेरेर थाहा भयो।
श्रीमतीले पनि गर्न खोजेकै हो, श्रीमानले पनि गर्न खोजेकै हो। हेर्नु, श्रीमानले पनि 10-10 वर्षसम्म चाहिँ त्यस्तो चाहिँ होइन, त्यस्तो गर्मीमा मेहनत गरेकै हो। उसले पनि उता चाहिँ खाएर उडाएनछ, पठाइ नै दियो। तपाईँले पनि त्यसलाई जोगाउनु भयो होइन, त्यत्रो जग्गा जोड्नु भयो, घर बनाउनु भयो, हो कि भन्नुहोस् त।
हजुर।
अब तपाईँले नि उहाँ तपाईँले भन्छ त मेरो श्रीमतीले खाएन जोगाइदियो कि खायो भन्नुहुन्छ?
होइन, यो कुरा मैले पहिला पनि भनेको थिएँ, मैले कमाएर पठाएर पो बुढी तैँले जमाइस् त, मैले मात्रै गरेर भएको होइन, हामी दुईजनाले गर्दा भएको। यो कुरा मैले पहिलेदेखि बारम्बार भनिरहेको छु।
हो भएको हो नि त। हो, यो त भनेको एकदम राम्रो कुरा हो। मान्छेको अरू पनि तपाईँहरूले देख्नुभयो होला सामाजिक सञ्जालमा कस्तो कस्तो घटना घटेको छ।
अनि अहिले अहिले अहिले
श्रीमानले मरिमरि कमाएको छ, यता श्रीमतीले कुम्लो काठ पारेर एक रुपियाँ नपारिकन टाँट बोकेर पनि हिँडेको छ नि त।
हजुर हजुर अनि हजुर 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 अहिले के भनेको छ भने मैले त्यो मिडियामा हेर्दाखेरि तपाईँहरूकै पोस्ट गर्नुभएको थियो नि, त्यसमा मैले के देखेँ भने छोरा पढाइ बिग्रियो, छोराको पढाइ बिग्रेर लिएर गएको छ, किन लिएर गएको रहेछ भनेर उसले मलाई एकपल्ट सम्पर्क गर्नु पऱ्यो नि त।
त्यसो त गरेको छैन नि त कमसेकम तपाईँको श्रीमतीले, होइन?
यो सम्पर्क मलाई कसरी भयो भने उसको भाउजूले कतारबाट भाउजूले बोल्दाखेरि अरे यो त पासपोर्ट लिएर हिँडेको, धनी पूर्जा पनि केही छैन, सरसामान घरको केही पनि छैन, यो कहाँ हिँडेको रहेछ? यो मिडियामा मैले सुनेको है, छोराछोरीको नाममा गर्दैछन्, यो मलाई सल्लाह थाहा थिएन, यहीँ थाहा थिएन, यहीँ आएर मैले सुनेको।
पहिला थाहा थिएन?
अनि त्यति भइसकेपछि जो हजुर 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 हजुर
ए हिजो जुन हामीले त्यो भिडियो अन्तर्वार्ता त्यो तपाईँले हेर्नुभयो, त्यहाँदेखि मात्रै थाहा भयो छोराको नाममा छोरीको नाममा छ भनेर।
हजुर हजुर मलाई नभए थाहा थिएन,
थाहा थिएन।
होइन होइन, अगाडि नै थाहा भइसकेको थियो।
थाहा थिएन।
मलाई नै फोन गरेर कस कसको नाममा राखेको छस् भनेर भन्दा मैले भनेकै हो।
मलाई कसले भन्यो?
अनि के अरे मैले सम्पर्क थिएन भनेर भन्नुहुन्छ। तपाईँलाई मैले कतिपल्ट फोन गरेर तपाईँ छोरा लिएर घर जानुहोस्, म दसैँमा आउँछु भनेर भनेको हो कि मलाई डिभोर्स चाहियो त अहिले नै आइज भनेर भनेको हो कि होइन?
एक्ज्याक्टली यही तिम्रो कुरा म यही यसैमा पक्र्छु।